के हजुरहरूलाई थाहा छ हजुरको घरमा धन आउनुभन्दा पूर्व अथवा लक्ष्मी माताको आगमनभन्दा पूर्व केही जीवहरूले हजुरको घरमा आएर संकेत दिइरहेका हुन्छन् कि अब कस्तो प्रकारले धन आगमन हुँदैछ, कति धन आगमन हुँदैछ भन्ने प्रकारको संकेत हजुरलाई पूर्व समयमा नै निर्धारित गरिदिन्छ। कुनै आज हामी ती पाँचवटा जीवहरूको बारेमा यहाँ प्रस्तुत गर्न गइरहेका छौँ कि जुन जीवहरूलाई हजुरले देख्नुभयो घरमा आगमन भइरहेको छ भने हजुरको घरमा निकै प्रकारको धन लाभ हुनेछ, लक्ष्मी माताको विशेष कृपा हुनेछ। एक प्रकारले भन्नुपर्ने हो भने हजुरको घरमा मालामाल बन्ने संकेत देखाइरहनेछ। कुन कुन जीवहरूले हजुरको घरमा आगमन गर्दाखेरि, जीवहरू हजुरको घरमा प्रवेश गर्दा लक्ष्मी माताको विशेष कृपा हुन्छ त भन्ने विषयमा आज हामी हजुरहरू समक्ष चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्योभन्दा पूर्व हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जीवन सन्देश च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु हो। पक्कै पनि जो कुनै न कुनै सङ्केतद्वारा हाम्रो घरमा लक्ष्मी माताको आगमन भइरहेको हुन्छ। पक्कै पनि केही न केही कुनै काम हुनको निमित्त केही सङ्केतहरू आइरहेको हुन्छ। जस प्रकारले घरमा कोही बित्दै हुनुहुन्छ भने पनि सङ्केत प्राप्त हुन्छ भनेको झैँ लक्ष्मी माताको विशेष कृपा हुनुभन्दा पूर्व हजुरहरूलाई पनि केही सङ्केत अवश्य पनि प्राप्त हुन्छ। के के सङ्केतहरू हुन् त भन्दाखेरि म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। पहिलो नम्बरमा रहेको छ जो हजुरले आफ्नो घरमा सदैव कुनै न कुनै प्रकारले त सङ्केत भइरहेकै हुन्छ हैन। त्यस कारणले गर्दाखेरि पनि हजुरको आफ्नो घरमा कुनै न कुनै प्रकारबाट सङ्केत दिइरहेको हुन्छन् कि हजुरको घरमा कस्तो प्रकारले धन आगमन हुन्छ भन्दाखेरि पहिलो नम्बरमा रहेको छ कि यदि हजुरको घरमा कालो लाम्चो खालको कमिला हैन, जुन कमिलाले यानि कि शास्त्र अनुसार घरमा अचानक कमिलाहरूको समूह देखा पर्दछन् हैन, तिनीहरूले मुखमा कुनै पनि प्रकारको खानेकुराहरू च्यापेर हिँडिरहेका छन्। यदि यस्तो प्रकारको हजुरले अचानक सङ्केत देख्नुभयो भने यसले मानिन्छ कि यसको अर्थ तपाईको घरमा लक्ष्मी माताको चाँडै नै वास हुँदैछ र निकट भविष्यमा अप्रत्याशित धनलाभ हुन सक्छ। यदि कालो कमिला घरमा आएर तिनीहरूलाई हजुरहरूले मार्नु भएन हैन, तिनीहरूलाई बढारेर फाल्नु भएन अथवा मार्नु भएन, केही चिनी अथवा केही खानेकुरा आटाहरू अथवा पिठोहरू केही खानेकुरा हजुरले दिनुभयो भने त्यसबाट पनि हजुरले अझ राम्रो लाभ प्राप्त गर्नुहुनेछ। हजुरको घरमा अझ राम्रो धन आगमनको सङ्केत हुनेछ, अझ राम्रो धन आगमनको माध्यम हजुरको घरमा बन्नेछ। त्यस कारणले गर्दा यदि कमिलाहरू, ठुलो खालको कमिला, लामो कमिला लाइन हिँडिरहेका छन्, केही चारोहरू बोकेर हिँडिरहेका छन् भने सम्झिनुहोस् हजुरको घरमा अब विशेष लाभ हुँदैछ भन्ने सङ्केत हजुरलाई प्राप्त गराउँछ। यदि विचार गर्नुहोला छ कि छैन, भएको छ कि छैन। त्यसै गरी यदि सनातन धर्म अनुसार हाम्रो घरमा भित्तामा माउसुली वा पूजा गरेको ठाउँमा नजिकमा देखिन्छ हैन, माउसुलीलाई पनि लक्ष्मीको प्रतीक नै मानिन्छ। माउसुली पनि अथवा भित्ती पनि हैन लक्ष्मीको प्रतीक मानिन्छ। यदि दीपावलीको दिन वा शुक्रबारको दिन पूजाको ठाउँमा नजिक, पूजाको नजिकमा अचानक माउसुली देखियो भने वा घरमा तीनवटा माउसुली एकैसाथ देखियो भने अत्यन्तै दुर्लभ र शुभ पनि मानिन्छ। यसले घरको आर्थिक सङ्कट हट्ने र धनधान्य वृद्धि हुने सङ्केत गर्दछ। घरमा कुन कुन स्थानमा भन्दा घरमा, भित्तामा अथवा पूजा स्थलमा अथवा पूजा गरिरहेको ठाउँमा आफू नजिकै यदि देखियो अथवा तीनवटा माउसुली एकै ठाउँमा बसेको देखियो भने पनि यो अत्यन्तै राम्रो सङ्केत पनि मानिन्छ। त्यस कारणले गर्दा यदि यस्तो सङ्केत छ भने पक्कै पनि लक्ष्मी माताको विशेष हजुरको घरमा आगमन हुँदैछ, लक्ष्मी माताले विशेष कृपा राख्नुहुनेछ भन्ने सङ्केत गराउँदछ यी चिन्हहरूले। त्यस कारणले हजुरको पनि यदि त्यस्तो प्रकारको छ भने विशेष लक्ष्मी माताको पूजा आराधना गर्न प्रारम्भ गरिदिनुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहनेछ। त्यसैगरी हजुरको घरमा कुनै पनि प्रकारले घरको जुन गार्डनमा अथवा भनौँ घरभित्र कतै पनि ढोकाको माथि चराले गुण बनाएको दृश्य छ हैन, कौसीमा अनि बरन्डामा झ्यालको छेउमा भँगेरा वा कुनै पनि शुभ चराहरू है, शुभ खालको चराहरू छन् र तिनीहरूले गुण लगाएर बसेको छन् भनेदेखि यसलाई पनि शुभ मानिन्छ, भाग्यको प्रतीक मानिन्छ हैन। चराले गुण बनाउनु यसको अर्थ घरमा नकारात्मक ऊर्जा चाहिँ समाप्ति हुनु हो, सकारात्मक ऊर्जाको यानि कि सञ्चार हुनु हो। यसले घरमा नयाँ आम्दानीको स्रोतहरू खोल्ने सँगसँगै हजुरको घरमा अनेक प्रकारले सुख शान्ति ल्याउने पनि संकेत गर्दछ। हजुरको घरमा शुभ चराहरू हैन, अशुभ चराहरू, नराम्रा चराहरू होइनन्, शुभ चराहरू भँगेराहरूले हैन अथवा परेवाहरूले गुण लगाइरहेको छन्, कुनै पनि रुपीहरू अथवा कुनै पनि प्रकारको ढुकुरहरूले गुण लगाएको छन्, यस्ता प्रकारको छन् भनेदेखि हजुरको घरमा शुभ संकेत प्राप्त भइरहेको छ, सुख शान्ति र समृद्धि प्राप्त हुने संकेत हजुरलाई गर्दछ। लक्ष्मी माताको विशेष आगमनको संकेत हजुरलाई गर्नेछ। त्यस कारणले गर्दा यी यदि चराहरू छन् भने, आएका छन् भने नभगाउनुहोस्, त्यसको वातावरण, वरिपरिका वातावरणहरू सुरक्षित बनाइदिनुहोस्, जसो गर्नाले हजुरको घर अत्यन्तै सुन्दर राम्रो बन्नेछ। त्यस कारणले गर्दा हजुरले घरमा यदि यस्तो प्रकारको चिन्ह अथवा चराहरूले गुण लगाएको छन् भने त्यो अत्यन्तै शुभ मानिन्छ, लक्ष्मी माताको विशेष कृपा हुने योग बन्नेछ। त्यस कारणले गर्दाखेरि यो पनि हजुरलाई लक्ष्मी प्राप्ति हुने संकेत गराउँदछ। त्यसै गरी घरमा कुनै पनि घरभित्र वा कौसीमा हरियो वा विशेष प्रकारको शुभ किराहरू प्रवेश गर्दछ भने पनि हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहने सम्भावना बन्दछ। कुनै पनि अचानक हरियो रङको किरा वा राम्रो खालको साना किरा फटेङ्ग्राहरू प्रवेश गर्नुलाई आर्थिक समृद्धि जोडिने योग मानिन्छ। यसले अड्किएको, यदि हजुरहरूको अड्किएको पैसाहरू छन् भने ती अड्केका पैसाहरू पनि उठ्ने छन् र व्यापार व्यवसायमा पनि सोचेको भन्दा बढी फाइदा हुने योग बनाउँदछ। र यदि हजुरले कुनै लगानी गर्दै हुनुहुन्छ कुनै नयाँ स्थानमा भने त्यो लगानी पनि राम्रो फल प्राप्त हुने योग बनाउँदछ। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो प्रकारको योग बनिरहेको छ, घरमा किराहरू आदि इत्यादि हरियो खालको यस्ता प्रतीक छन् कुनै पनि, अथवा हेर्दाखेरि लाग्छ कि यो त विशेष छ भन्ने जस्तो यदि लाग्छ भने त्यसबाट पनि लक्ष्मी माताको विशेष कृपा रहन्छ र त्यो किराबाट पनि अथवा भनौँ लक्ष्मी माताको त्यो सङ्केतबाट पनि हजुरको घरमा धनधान्यको आगमन हुनेछ। धनधान्यको आगमनले घरमा सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। त्यसै गरी घरमा यदि घरको मुख्य ढोकामा गाई वा कुकुर आएर बसिरहेको छ, बिहानै उठ्नुभयो तपाईँ, उठ्नुभएको समयमा तपाईँको घरको मुख्य ढोकामा गाई होस् अथवा कुकुर आएर बसेको छ, गाई कराएको सुन्नुभएको छ भने साक्षात् लक्ष्मी माताको आगमन भएको मानिन्छ हैन। घरको मुख्य ढोका अगाडि कुकुरले आएर रोटी खाइरहेको छ अथवा आएर बसिरहेको देख्न बिहानै उठ्दाखेरि शान्त भएर रहेको छ भने निकट भविष्यमा ठुलो सफलता, धन प्राप्ति हुने सङ्केत हजुरलाई गर्दछ। त्यस कारणले गर्दाखेरि यदि घर नजिकै कुकुर आएको छ अथवा गौ, लक्ष्मी माता गौ माता आएर चाहिँ कराएको यदि यस्तो प्रकारको बिहानै सङ्केत हजुरको घरमा प्राप्त गर्नुभयो भने सम्झनुहोस् अब हजुरको निकटतम भविष्यमा, निकटतम समयमा निकै ठुलो लाभ हजुरले प्राप्त गर्नुहुनेछ, धनधान्यले भरिपूर्ण रहनुहुने सङ्केत गराउँदछ। त्यसैले गर्दा यस्तो प्रकारको यदि दृश्य देख्नुभयो भने गौलाई केही अन्नहरू खुवाइदिने, कुकुरलाई केही यदि रोटीहरू छन् भने केही अन्नहरू रोटीहरू प्रदान गर्नुभयो भने पनि हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहनेछ। दर्शकवृन्द, त्यसैले गर्दा यस्ता सङ्केतहरू देखियो भने भगवान लक्ष्मी, भगवान नारायणको, लक्ष्मी माताको विशेष पूजा आराधना गर्नुहोस्। हजुरको घरमा छिट्टै नै धन प्राप्ति हुने योग राम्रो बन्दछ। त्यस कारणले दर्शकवृन्द, यो विशेष जानकारी मैले हजुरहरूलाई यहाँ प्रस्तुत गरेँ। भिडियोलाई हेर्नुभयो, धेरैभन्दा धेरै बिचमा सेयर गर्न नभुल्नुहोला। लाइक कमेन्ट पनि भिडियोलाई अवश्य गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।